भयो किनभने यो बिपी जानलाई र यहाँ अब बिपी हाम्रो हस्पिटल जानलाई देखि लिएर यो धेरै बिजी बाटो
पहिला ड्रेनको भयो, ड्रेनको भए पछाडि रोडा ओछाउने काम भयो, रोडा ओछाउने पछाडि।
पनि बेसको काम गरेको थियौँ। अलिकति स्थानीयले पनि सहभागिता जनाउने भन्नुभएको त उहाँ स्थानीयको पैसा अलिकति उठ्न ढिलो भएकोले।
दर्शक महानुभावहरू, पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले देखिराख्नु भएको यो कालोपत्रे यति बेला धमाधम हुँदैछ। यो धरान 17मा हुँदैछ। यो धरान 17को सिङमी चोकबाट तलतिर आउने बाटो हो। दर्शक महानुभावहरू, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, यति बेला मसँग वडा नम्बर 17का जनप्रतिनिधि मनिष बिष्ट हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार मनिषजी,
नमस्ते विज्ञान दाई।
के छ, आरामै हो?
हजुर एकदम।
यो अहिले यहाँ कालोपत्रे भइरहेको छ, यो कहाँबाट कसरी कति लगानीमा के भइरहेछ थोरै जानकारी गराइदिनु न।
यो चाहिँ यो हाम्रो वडा कार्यालय 17 वडा कार्यालयको प्लस स्थानीय उपभोक्ताको संयुक्त लगानी नै हो।
संयुक्त लगानी हो,
यसमा उपभोक्ताको 30%, 70% वडा कार्यालय,
70% वडा कार्यालय, जम्मा कति लगानी हो?
जम्मा 18 लाख।
18 लाख। यो बाटोको नाम के भन्नु?
हजुर। यसको त यो सिम्मी चोकदेखि यता उदय इन्द्रेणी उदय जोड्ने भन्छ होइन, यसको बाटोको नामाकरण चाहिँ भइरहेको छैन।
हजुर,
सिम्मी चोक, सिम्मी मार्ग नै भन्छ, सिम्मी मार्ग।
सिमी मार्ग नै भन्छ।
हजुर।
के छ यो निकै लामो समयपछि भयो नि यो।
यो हामीले पोहोर पनि बेसको काम गरेको थियौँ। अलिकति स्थानीयले पनि सहभागिता जनाउने भन्नुभएको त उहाँ स्थानीयको पैसा अलिकति उठ्न ढिलो भएकोले पोहोर हामीले काम गर्न सकेनौँ र यसपालि फेरि पुनः बजेट लगाएर यसपालि हामीले काम गरेको।
ए, यो रोकिँदा रोकिँदा होइन यति बेला भयो।
हजुर, रोकिँदा रोकिँदा अब यो अलिकति बिजी बाटो भयो, किनभने यो बिपी जानलाई र यहाँ अब बिपी हाम्रो हस्पिटल जानलाई देखि लिएर यो धेरै बिजी बाटो भयो नि त, यो छोटो मिठो बाटो, त्यही भएर पनि यसलाई हामीले अलिक प्राथमिकतामा राखेको।
ए हुन्छ, हस्, धन्यवाद।
हुन्छ दाइ।
हुन्छ हुन्छ, हस्। दर्शक महानुभावहरू, यो सिङमी मार्ग भन्छ, धरान 17मा रेलवे चोकभन्दा अलिकति पूर्वमा पर्छ। यति बेला भने यो धेरै लामो समयपछि यो ठाउँ चाहिँ कालोपत्रे भइरहेको छ। दर्शक महानुभावहरू, वडा जनप्रतिनिधि भनौँ न मनिष बिष्टले जानकारी गराउनु भयो। यहाँनिर यो वडा र चाहिँ स्थानीयहरूको लगानीबाट यो काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, यो काम भटाभट भइरहेको छ। आज चाँडै नै सिद्धिन्छ पनि होला। दर्शक महानुभावहरू, स्थानीयहरू पनि चेक गर्दै हुनुहुन्छ।
दर्शक महानुभावहरू, यो जुन अलकत्र लगाइराखिएको छ, पहिला चाहिँ म्यानुअली लगाइन्थ्यो भने अहिले चाहिँ यो सिस्टम आएको छ। यसले चाहिँ अलि राम्रो गर्छ र लेभल मिलाउँछ भन्ने छ। दर्शक महानुभावहरू, देख्दै हुनुहुन्छ होला, यसले चाहिँ एक किसिमले एक छत्त तरिकाले चाहिँ कोट गर्ने गर्छ।
यो त जाम भयो
यो त जाम भयो भने त पानी कसरी जान्छ?
अहिले भिगाइदिनु न, गइहाल्छ, फेरि निस्किहाल्छ यो।
खोज्दैन।
अहिले भिगाउनु पर्यो यसलाई, न त यो जमेपछि जाँदैन।
है। दर्शक महानुभावहरू, मैले केही बोलिराख्न परेन, केही भन्न पर्दैन मैले। यहाँ काम धमाधम भइरहेको छ। पुनः जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू, यो धरान 17 स्थित यो सिङमी चोक हो, यो देखिराख्नु भएको छ। यहाँ सिङमी चोक भनेर लेखिरहेको छ, त्यसैले गर्दाखेरि सिङमी मार्ग भन्छ। यो सिङमी मार्ग नै होइन, यो सिङमी मार्ग होइन, सिङमी चोक।
हजुर, सिमी चोक, सिमी चोक।
उ त्यहाँ त्यो उता भाउ काम त सकेर त काम त सकेर।
यहाँ चाहिँ ड्रेनभित्र झरेछ।
अहिले गर्नु पर्यो, न त सकिहाल्छ।
के छ माइला, ठिक छ?
एकदम ठिक।
धेरै लामो समयपछि बाटो बन्यो नि होइन?
धेरै यो त लगभग स्टार्टिङ भएको चाहिँ 3.5 वर्ष, 4 वर्ष पछाडि,
4 वर्ष पछाडि, तयारी भएको 4 वर्ष अगाडि।
4 वर्ष अगाडि पहिला ड्रेनको भयो, ड्रेनको भए पछाडि रोडा ओछाउने काम भयो, रोडा ओछाउने पछाडि फेरि पनि अर्को यहाँ उपभोक्ता अहिले अध्यक्षज्यू मरेर जानुभयो, उहाँले अब पिचसहित भनेर उपभोक्ताबाट पैसा उठाउनु भयो, लास्टमा गएर उहाँ मरेर जानुभयो, काम पनि भएन। अनि त्यति योभन्दा गत साल अगाडि 4 लाख बजेट छुट्याइदिएको थियो वडाले पिचसहितको, यसपालि चाहिँ 12 लाख छुट्याइदिएको थियो। अनि यहाँको उपभोक्ताबाट उठाएर लगभग हप्ता दिन पछाडि हुन्छ भन्दै भन्दै लगभग भनेको एक वर्षमा चाहिँ काम भयो। अध्यक्ष चाहिँ मै छु होइन। अनि धेरै यहाँको मान्छेको आलोचना पनि भयो, धेरै कष्ट पनि मैले खेप्नु पऱ्यो होइन। किन बाटो बनेन, 1.5-2 वर्ष 3 वर्ष अगाडिदेखि पैसा उठाएको भनेर यहाँ पैसा 100 ब्याज माग्ने पनि मान्छे आयो।
हो नि।
तर अहिले यसपालि चाहिँ जे होस् भइरहेछ काम।
ल हुन्छ, धन्यवाद भाइलाई। तार फेरि गलो भने फेरि। दर्शक महानुभावहरू, यसरी यो काम भइरहेको छ धरान 17 को यो सिङमी चोकमा, सिङमी मार्ग भन्छ यसलाई। दर्शक महानुभावहरू, निकै लामो समयसम्म बाटो बन्न सकेको थिएन। अब धेरै कथा कहानीहरू छन्, सबै कुरा यहाँ भनेर साध्य पनि हुँदैन र भनिराख्न पनि पर्दैन दर्शक महानुभावहरू। अब चाहिँ भने यो बाटोमा पर्ने घरहरूले बल्ल राहत पाउँदै हुनुहुन्छ। निकै वर्ष धुलो धुवाँ चाहिँ खेप्नुभयो उहाँहरूले। अब धेरैपल्ट योजनाहरू परे, धेरैपल्ट कामहरू गर्नको लागि चाहिँ योजनाहरू आए तर नभएको अवस्था थियो। यति बेला भने चाहिँ यो पक्की हुँदैछ, कालो पत्रे हुँदैछ। दर्शक महानुभावहरू, अनुगमन टोली पनि आउनुपर्ने, सायद हाम्रो धरान उपमहानगरका उपप्रमुख आउनुहुन्छ कि भन्ने पनि आशा लिएको छु। जम्मा यो 185 मिटर चाहिँ कालोपत्रे हुँदैछ। तलसम्म देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, निकै तलसम्म यो भइरहेको छ। प्लान्टबाट आउँछ होइन।
हजुर।
यसको मिनिमम चाहिँ अब तपाईँको प्राविधिकले भनेअनुसारले तातोपना चाहिँ 80 डिग्री हुनुपर्छ क्या, थोरैमा 100 डिग्रीमा आउनुपर्ने हो। तर यसको थिकनेस तपाईँको 40 mm,
यसको थिकनेस चाहिँ कति हुनुपर्ने हो?
40 mm है।
40 mm हो खासमा हुनुपर्ने, 40 mm हो। कति कति भन्दै
40 mm भन्नु।
त्यो चाहिँ खुल्ला टाइट टाइट लुजमा चाहिँ 40 हो भन्दै थियो अघि, टाइट
हुनुहुन्थ्यो?
लुज टाइट गर नि त, लुज चाहिँ 40 हो।
गरेपछि पनि कति हो?
अनि त्यो पछि 40 mm राखेपछि अनि टाइट गरिदिएपछि यो ठिक्क हुन्छ। के छ, तपाईँहरू निकै खुसी हुनुहुन्छ नि होइन?
एकदम एकदम हाम्रो अब गाउँ बनिएको यसमा विकास नहुँदा
अनि गाउँमा विकास हुँदा खुसी नहुने त कुरो भएन
हजुर,
राम्रो छ, जे होस्।
नि, खुसी हुनु पर्यो नि त गाउँको विकास भनेको त।
दुई तिनपल्ट यसको बजेट गएर पनि फेरि बन्यो कि साह्रै खुसी छौँ।
धेरै लामो समयपछि, किन भन्दा धुलो धुवाँ होइन, धुलोले चाहिँ धेरै समस्या पारिरहेको थियो यहाँनिर।
हजुर हजुर
धेरै धेरै धेरै।
हजुर, धेरै समस्या भइरहेको थियो।
धेरै समस्या भयो।
अब यो बिपी हस्पिटल नजिक भएको होइन, नजिक भएको बाटो तलतिरबाट जुन यो बाटो प्रयोग गर्ने मान्छेहरू हुनुहुन्थ्यो नि होइन, तपाईँ हामी प्रयोग गरिन्थ्यो, एकदम अप्ठ्यारो भइरहेको थियो।
हजुर हजुर हजुर
अब बन्दैछ, अब यसलाई चाहिँ राम्रै मान्नुपर्छ।
एकदम।
आज वडा अध्यक्ष त देखिएन नि यहाँनिर है,
आज उहाँको उपस्थितिमा मनिष बिष्ट हुनुहुन्छ।
मनिष बिष्ट हुनुहुन्छ है।
हजुर, यहाँ अगाडि हुन्छ हामीसँगै।
मनिष बिष्ट पनि अब
उहाँले नि
सबै कुरा हेर्न सक्ने जान्ने भइसक्नु भएको छ।
उहाँकै नेतृत्वमा हुँदैछ अहिले। जे होस्,
पछि चेला त अब गर्ने भयो।
अहिले उहाँ नै कार्यकारिणी, उहाँले नि हेरेर निरीक्षण गर्दै पास गर्दै गर्नुहुन्छ, चेक पनि भइरहेछ उहाँ मार्फत।
हजुर, चेक गर्दै हुनुहुन्छ।
अब एक वर्ष अब एक वर्ष होला समय, एक वर्षभित्रमा अब कतिवटा चाहिँ नि अब सक्सेस हुने हुन्।
गाह्रो गाह्रो छ कुराकानीहरू होइन।
हजुर, हस्, धन्यवाद।
हुन्छ हस्, धन्यवाद यहाँहरूलाई। हुन्छ हस्। दर्शक महानुभावहरू, उहाँहरू यहाँको स्थानीय हुनुहुन्थ्यो। लामो समयदेखि यो रोड नबन्दाखेरि चाहिँ, यो बाटो नबन्दाखेरि चाहिँ उहाँहरू निकै निराशजनक हुनुहुन्थ्यो। अब मलाई पनि थाहा छ, दुई तिनपल्ट चाहिँ यसको योजनाहरू यताउति दायाँ बायाँ भएका थिए, के के भएका थिए दर्शक महानुभावहरू। त्यसले गर्दा यति बेला बन्दैछ, राम्रो बन्दैछ, सबैजना खुसी हुनुहुन्छ दर्शक महानुभावहरू। यहाँलाई जानकारी गरौँ। अब यतापट्टिको पाटो हुने हो। अब दर्शक महानुभावहरू, माथिबाट गाडी घुम्दैछ। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, कृपया जानकारी गराइदिनु होला। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू।
स्थानीयहरूको पनि बाक्लो उपस्थिति रहेको छ दर्शक महानुभावहरू। यसरी लगातार काम भइरहेको छ।
अलिअलि उठाइदियो, थोरै कमजोरी।
आरामै हुनुहुन्छ?
हजुर। दर्शक महानुभावहरू, यो जुन कालो पत्रे हुँदैछ बिहानै मेयर साम्पाङबाट अनुगमन भएको थियो र यसरी यो काम भइरहेको छ। यो कम्प्याक्ट गरिएको यो जुन छ यो सर्फेस, यो कम्प्याक्टेड एरिया चाहिँ कम्प्याक्ट गरिएको, यो खाँदिएको चाहिँ 40 mm को हुनुपर्छ, उता चाहिँ 52 mm हुनुपर्छ। यो नन कम्प्याक्ट, यो नखाँदिएको यो चाहिँ 52 mm हुनुपर्छ भनेर पहिलादेखि नै हामीलाई जानकारी हुँदै आएको दर्शक महानुभावहरू। हजुर दर्शक महानुभावहरू, यो आज अब एकछिनपछि केही बेरपछि यो आज यहाँ भइरहेको कालो पत्रे सिद्धिनेछ। दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। हस् त दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला र यदि च्यानलमा नआएकै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परे सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त नमस्कार। अर्को एपिसोडमा हाम्रो भेट हुनेछ, त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस् त नमस्कार।